महोदय, बधाई छ, संसदले फेरि नयाँ सरकार पाएको छ, तर विडम्बना, दुई ठुला दल मिलेर बनेको सरकारको जम्बो मन्त्री टोलीमा जम्मा दुईजना महिला मन्त्री अटाउन सकेछन्। आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी दुई ठुला दलको 33% भनेको 22को 2 हुँदो रहेछ। तपाईँहरूको गणित कमजोर हो कि नियतमै खोट हो? महिला अधिकार कहाँ गयो? संविधान र लोकतन्त्रको मूल्य मान्यता कहाँ गयो? भाषणमा समावेशिता भनेर कहिले नथाक्ने हाम्रा नेताहरूले व्यवहारमै, सरकारको नेतृत्व तहमै, क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्? जब नीति निर्माताहरूको व्यक्तिगत लाभ प्राथमिकतामा आउँछ तब जनताको सेवा गर्ने जिम्मेवारी गौण बनिदिन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्री बनाउँदा सुशासनको अवस्था कस्तो होला हामी पूर्वानुमान गर्न सक्छौँ। तैपनि आम जनताले डेलिभरी महसुस गर्न सक्ने गरी यो सरकार दिगो रहन पाओस्। शुभकामना।
मान्य सदस्य दीपा शर्मा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आज मात्रै नवगठित सरकार जो चाहिँ नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको छ, उहाँसहित उपप्रधानमन्त्री मन्त्रीज्यूहरूलाई सफल कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मुलुकले अहिले धेरै ठुला चाहिँ घटनाहरू बेहोर्नु परेको छ। त्रिशुली नदीदेखि लिएर कास्की लगायतका धेरै देशका भूभागमा चाहिँ घटनाहरू घटेका छन् बाढी पहिरो का कारण। यसमा सरकारको तत्काल ध्यान जानेछ भन्ने कुरामा विश्वास छ र दुई ठुला दल मिलेर बनेको सहित दुई ठुला दलसहित अन्य दलहरू मिलेर बनेको यो सरकारले ऐतिहासिक कोसे ढुङ्गा साबित हुने यो मुलुकका लागि केही दिशा निर्देश गर्नेछ भन्ने विश्वास पनि राख्दछु। धन्यवाद।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त नवनियुक्त सम्माननीय प्रधानमन्त्रीजी लगायत उहाँको सम्पूर्ण टिमलाई, पुरै मन्त्रीमण्डललाई म हार्दिक बधाई भन्न चाहन्छु र यो विशिष्ट अवस्थामा निर्मित नयाँ गठबन्धनको उद्देश्य अनुरूप पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। सभामुख महोदय, यस वर्षको मनसुनले प्रारम्भिक चरणमै कीर्तिमान स्थापित गरेको छ। सयौं नागरिकहरूले ज्यान गुमाएका छन् र हजारौंको सङ्ख्यामा विस्थापित भएर बस्नु परेको अवस्था छ। त्यसकारणले यो पीडादायक अवस्थामा, यो दुखद अवस्थामा यो वर्तमान सरकारले प्राथमिकता साथ सबभन्दा पहिले प्रदेश र स्थानीय सरकारहरूसित समेत समन्वय गरेर उद्धार, राहत र पुनर्स्थापनमा जुटोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य धवल शमशेर जङ्गबहादुर राणा।
सम्माननीय सभामुख महोदय, म केपी शर्मा ओली र उहाँको मन्त्री परिषदलाई म आफ्नो तिरबाट र पार्टीतिरबाटै बधाई ज्ञापन गर्न चाहन्छु। सुझाव पनि केही छ। भ्रष्टाचारका कुराहरू जुन आइरहेको छ, यी भ्रष्टाचारका मुद्दाहरू, भ्रष्टाचारका फाइलहरूलाई खोल्ने मात्र होइन, तीव्र गतिले अगाडि बढाएर दोषीहरूलाई कारवाही हुन पर्छ भन्ने मान्यता हामीले सबैले राखेको छौँ र यो नयाँ सरकारले यो काम गर्छ भन्ने हामीले विश्वास लिएको छौँ। दुईटा ठुला दल मिलेर सरकार बनाएका छन्। देशमा आशा जागेको छ। यो आशालाई निराशामा परिणत हुन्न भन्ने विश्वास पनि हामीले लिएको छौँ। सुशासन, भ्रष्टाचार, अनियमिततालाई कन्ट्रोल हुन्छ भन्ने विश्वास जनताले लिएको छ। यो विश्वासलाई कायम राख्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। देशमा यो पीडितहरू, सहकारी पीडित, उखु किसान, दुध व्यवसाय, यो सबै प्रकारका पीडितहरूको सुनवाई र उहाँहरूलाई न्याय मिल्छ भन्ने विश्वास पनि मैले लिएको छु। पुनः राष्ट्रिय प्रजातन्त्र पार्टीले गुण र दोषको एजेन्डा वाइज हेरेर हामी सहयोग र विरोध गर्ने प्रतिबद्धता पनि कायम गर्न चाहन्छौँ। धन्यवाद।
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, योग भूमि तपोभूमि नेपाल अन्तर्राष्ट्रिय योग दिवस पनि सम्पन्न गरेको छ। स्वाभिमानी चरित्र बोकेको हामी नेपालीले सबैको अस्तित्वको सम्मान पनि गर्दछौँ।
विश्व शान्तिको सन्देश दिने भगवान गौतम बुद्धको देश विश्वमा शान्ति चाहना राख्नु स्वाभाविक हो। युक्रेन र रुसको जनता मात्र युद्धमा सरिक भएका छैनन्, नेपाली पनि त्यहाँ सरिक भएका छन्। देशको दुर्दशा छ, परिवार जन पीडित छन्। संसारलाई अशान्त, भयातुर र आर्थिक अस्तव्यस्तताको यस घडीमा नेपाल सरकार र शान्तिकामी अभियन्ताले युद्ध समाप्तिको उपलब्धिमूलक मध्यस्थता गर्ने प्रयासमा यो नवगठित सरकारले सफलता प्राप्त गर्ने सम्भावना रहेकोले शुभेच्छासहित ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य नागिना यादव।
सम्माननीय सभामुख महोदय, अहिले भर्खरै नवनिर्मित सरकारको प्रधानमन्त्री सहित मन्त्रीमण्डललाई म के अरे सफल कार्यकालको शुभकामना साथै उहाँहरूलाई चाहिँ बधाई दिन चाहन्छु। साथै यो दुईटा ठुला दलहरूले जुन मिलेर जुन अहिले सरकार बनेको छ, यसका ऐतिहासिक योगदानहरू छ। त्यही ऐतिहासिक योगदानको आधारमा यस देशमा सुशासन कायम गर्नुहुनेछ भन्दै म सम्पूर्ण देशवासी र सम्पूर्ण मान्यज्यूहरूलाई चाहिँ आशा राख्नलाई चाहिँ म विश्वास दिलाउँछु। हस्त, धन्यवाद।
मान्य सदस्य नारायण प्रकाश साउद।
सम्मान्य सभामुख महोदय, भर्खर मात्रै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, सम्मान्य प्रधानमन्त्री, उपप्रधानमन्त्री, मान्य मन्त्रीजीहरू नियुक्त हुनुभएको छ।
मान्य सदस्य नारायण प्रसाद आचार्य बसौँ। मैले मान्य सदस्य नारायण प्रसाद साउदलाई दिएको थिएँ, त्यसले गर्दाखेरि त्यहाँ सुनाइ के भयो, त्यसैले मान्य सदस्य नारायण प्रकाश साउद।
सम्माननीय सभामुखज्यू, आज देशले 45वाँ प्रधानमन्त्री पाएको छ। सम्माननीय प्रधानमन्त्री केपी ओली नयाँ संविधानपछि चौथो पटक देशको प्रधानमन्त्री बन्नुभएको छ। उहाँलाई र यो मन्त्रीमण्डलमा माननीय मन्त्रीको रूपमा मनोनित हुनुभएका, नियुक्त हुनुभएका मन्त्री साथीहरूलाई आफ्नो तर्फबाट हार्दिक शुभकामना र बधाई यापन गर्न चाहन्छु। पहिलो र दोस्रो दलले ठुलो विश्वासको मत, ठुलो सङ्ख्यामा विश्वासको मत प्राप्त गरिसकेपछि राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण सबै पक्षहरूलाई सम्बोधन गर्ने गरेर अगाडि बढ्नेछन् भन्ने विश्वास लिएको छु। तेस्रो ठुलो राजनैतिक दल, चौथो ठुलो राजनैतिक दल, पाँचौँ ठुलो राजनैतिक दल मन्त्रीमण्डलमा छैनन्, तर उनीहरूका चासो सरोकारलाई पनि सम्बोधन हुने गरेर सरकार अगाडि बढोस्, यसका लागि शुभकामना दिन चाहन्छु। सरकारले दुईटा ठुला दलले।
मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्मान्य सभामुख महोदय, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, सम्मान्य प्रधानमन्त्री, उपप्रधानमन्त्री, मान्य मन्त्रीजीहरूलाई बधाई शुभकामना दिन चाहन्छु र उहाँको कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। देशभरि बाढी पहिरोबाट निकै आक्रान्त बनाएको छ, धेरै जनधनको क्षति भएको छ र धेरैको चाहिँ नि मृत्यु पनि भएको छ। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सरकारले खोजी कार्य, उद्धार कार्यलाई प्रभावकारी बनाउनका निमित्त आग्रह गर्न चाहन्छु। पाल्पा जिल्लाको पूर्व खोला, तिनौ खोला, निस्ती खोला, अरुण खोला लगायतका, अङ्गा खोला लगायतका धेरै खोलाहरूले निकै ठुलो क्षति पुर्याएको छ र त्यो क्षतिको चाहिँ नि छिटोभन्दा छिटो उद्धार राहतको लागि पनि मैले सरकारसँग जोरदार माग गर्न चाहन्छु। खास गरिकन सडक र खानेपानी धेरै अस्तव्यस्त भएको छ। तिनै तहको सरकारको समन्वय र सहकार्यमा यो खानेपानी र सडकलाई छिटोभन्दा छिटो सञ्चालन गर्नको निमित्त, समन्वय गर्नको निमित्त सभामुख मार्फत सरकारलाई ध्यानकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सम्माननीय प्रधानमन्त्री र सम्पूर्ण मन्त्री परिषदलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, यति बेला देशभर परेको अविरल वर्षाले ठूलो जनधनको क्षति गरेको छ।
बाढी पहिरोमा परी नागरिक वर्षे झरीमा खुला आकाशमुनि छन्। नागरिकको ज्यान गएको छ, घरविहीन भएका छन्, सडकहरू अवरुद्ध छन्। यस्तो बेलामा हामी सबै सरकारसित हातेमालो गरेर राहत उद्धार लाग्नुपर्ने बेलामा विडम्बना हामी यति बेला सत्ताको खेलमा लुछाचुँडीमा लागिराखेका छौँ र यो परिवर्तन अनुचित ढङ्गले चाहिँ अगाडि बढिराखेका छौँ। सम्माननीय सभामुख महोदय, हाम्रो भोटर बाढीमा बग्दै गर्दा, घरविहीन हुँदै गर्दा राजनैतिक दलहरूको यो घृणित खेलले लज्जाबोध बनाएको छ र आफै सांसद हुनुमा के कसरी उपस्थित हुने भन्ने एउटा परिस्थितिको जन्म भएको छ। जनता मरुन् तर आफ्ना कुकृत्यहरू नआउन् भन्ने खालको जो एउटा परिस्थिति यहाँ देखा पर्न गएको छ। अबको यो नयाँ सरकारलाई सबै खालका निवर्तमान सरकारले सुशासनको निम्ति अगाडि बढ।
मान्य सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, भर्खरै गठन भएको सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा देश र जनताको सर्वपक्षीय हितमा काम गर्न सकोस् र अनर्गल रूपमा प्रचार गरी गरी चरित्र हत्या गर्न खोज्नेहरूलाई यो सरकारले देश र जनताको पक्षमा कार्य गर्छ भन्ने सन्देश दिन सकोस्। त्यस्तै बधाई तथा शुभकामना सफल कार्यकालको म दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, सुरक्षित सडक पूर्वाधारमा अर्थपूर्ण लगानी गरौँ भनेर हामीले सुरुदेखि नै आवाज उठाइरहेका थियौँ, किनकि हाम्रो राजधानीकै सडक पूर्वाधारहरू अत्यन्त असुरक्षित छन्। विक्रमसम्म 2074 सालमा काठमाडौँको ढलमा खसेर 10 वर्षीय बालिकाको मृत्यु भएको थियो। अर्को 13 वर्षीय बालिकाको स्थानीयले उद्धार गर्न सफल भएका थिए। 2075 सालमा बल्खुमा ढलमै खसेर एकजना साइकल यात्रीले ज्यान गुमाउनु परेको थियो। त्यस्तै 78 सालमा कपनमा एकजना बालकले ढलमै खसेर ज्यान गुमाउनु परेको थियो। यस्ता घटनाले बालबालिकाको मृत्यु मात्रै होइन, हजारौं सपना र सुनौलो भविष्यको समेत मृत्यु गरेको छ। सभामुख महोदय, धेरै पटक सरकारहरू फेरिए, मन्त्रीहरू फेरिए र जनप्रतिनिधिहरू फेरिए, तर असुरक्षित सडक पूर्वाधारमा सडकमा हिँड्ने यात्रुका लागि ज्यान लिने पासो बन्ने क्रम भने अझैसम्म पनि रोकिएको छैन। अस्ति भर्खरै मात्र नयाँ बजारमा बीच सडकमा मोटरसाइकल खसेको घटना हामी सबैले सुनेकै होलाौँ। त्यसैले यस विषयमा सभामुख मार्फत सम्बन्धित निकाय र नयाँ बनेको सरकारको समेत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य पदम गिरी।
सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहा छ अहिले देश धेरै अप्ठ्यारो परिस्थितिबाट गुज्रिराखेको छ। आज असाढ मसान्त, धेरै उद्योगी व्यवसायीहरूले ब्याङ्कको ब्याज तिर्न नसकेर अत्यन्तै पीडाबोध गरिरहेका छन्। कतिले मोबाइलको अफ गरेर बसेका छन्। त्यस्तो अवस्था एकातर्फ छ। अर्को आजकै दिन अब ब्याङ्कहरूले नाफा गर्न सुरु गर्छन्, व्यवसायीहरूले कति ऋण थपियो यो वर्ष भनेर हिसाब गर्नुपर्ने अवस्था एकातिर चाहिँ छ। यस्तो रोजगारीका निम्ति, रोजीरोटीका निम्ति नेपाली युवाहरू विदेशी क्रम दिनानुदिन बढेको बढै छ, काहिल लाग्दो अवस्था छ। यी सबै अत्यन्तै भयानक यो परिदृश्यका बीचमा वास्तवमा नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता ठुला राजनीतिक पार्टीहरू र अन्य राजनीतिक पार्टीहरूको बृहत राष्ट्रिय सहमतिको सरकार निर्माण भएको छ। यसले आम जनतामा एउटा उत्साह भर्ने काम गरेको छ। मलाई विश्वास छ यो देशका तमाम चुनौतीहरूको पहाडलाई छिचोल्दै एउटा स्वप्नद्रष्टि नेता केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले, यो टिमले आम जनताको निराशालाई आशामा बदल्नेछ र आशाको दियो बाल्न सफल हुनेछ। त्यसका निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सम्माननीय सभामुख महोदय, गाउँघरमा एउटा उखान छ, जिसका लाठी उसका भैँस। यस्तो भएपछि अत्यधिक मनसुनका कारण देशभरमा बाढी पहिरो र बस दुर्घटनाका विपत्तिहरूसँगै संविधान मिचेर नयाँ सरकारको निर्माण भएको छ। सर्वप्रथम त म सरकारको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। हुन त एकजना सत्तापक्षका मान्य सदस्यले सार्वजनिक मिडियामै अहिलेको सरकार पहिले नै भइदिएको भए निश्चय नै बाढी पहिरो नै आउने थिएन भन्नुभएको अभिव्यक्ति सामाजिक सञ्जालमा हामीले देख्न र सुन्न पाउँछौँ। सामाजिक न्याय, सुशासन र समृद्धि, समानुपातिक समावेशी, धर्मनिरपेक्षता र सङ्घीय शासन प्रणालीको संवैधानिक व्यवस्थालाई कतै पनि तुदमरो नगरेर व्यवस्थित बनाओस् र बाढी पहिरोबाट हताहत भएका व्यक्ति र परिवारलाई यथाशीघ्र राहत उपचार र सम्भावित प्रकोपको लागि सरकारले पहल गरोस्। धन्यवाद।
मान्य सदस्य प्रतिमा गौतम।
सभामुख महोदय, नवनिर्मित सरकारका प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्री परिषदका मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। साथै यो सरकारले जनतालाई शासकीय र प्रशासकीय सुशासनको प्रत्याभूति दिलाई मुलुकमा व्याप्त भ्रष्टाचार, बेथिति, ढिलासुस्तीको अन्त्य गरी नागरिकमा देखेको असन्तुष्टि, निराशालाई आशा र भरोसामा परिणत गर्दै मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउन सकोस् भन्दै फेरि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, नेकपा एमालेका श्रद्धेय अध्यक्ष नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरूलाई समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा पुरा हुने गरी काम गर्नुहुनेछ भन्ने अपेक्षासहित हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मनसुन सुरु भएसँगै अविरल वर्षाका कारण देशभरमा बाढी, पहिरो, डुबान र चट्याङका कारण ठुलो धनजनको क्षति भएको छ। जनता निराश र शोकमा छन्। सरकारले निराश भएका जनतालाई आशा जगाउन राहत, उद्धार र क्षतिपूर्तिको सहज व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउँदै असार 28 गते मुगलिङ सडक खण्डको सीमातालमा दुईवटा बस पहिरो सहितको लेदोले त्रिशुलीमा बगाउँदा अहिलेसम्म पनि बस र बसमा सवार 60 जना भन्दा बढी नागरिक बेपत्ता हुनुहुन्छ। आधुनिक प्रविधि सहित खोजी कार्य गर्न सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रभु हजारा।
सम्माननीय सभामुख महोदय, अहिले भर्खरै नवनियुक्त प्रधानमन्त्री हाम्रो आदरणीय पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुभएको छ। देशले वास्तवमा निराशा, हरेक सेक्टरमा निराशा छाएको थियो। हिजो पनि हामी सरकारमा थियौँ, भर्खर बाढी पीडितको कुराहरू आयो, बाढी पीडित थुप्रै सैकडौँ मान्छेहरू ज्यान गुमाएका छन्। दुईटा भर्खरै नारायणीमा खसेर बसहरू अहिलेसम्म पत्ता लागेको छैन। त्यस कारणले केयरटेकर गभर्मेन्ट, मैले भनेको थिएँ अस्तिको एउटा इन्टरभ्यूमा, केयरटेकर गभर्मेन्ट भइसकेपछि निराश हुँदो रहेछ। त्यस कारणले यथाशीघ्र राजीनामा आएको भए त्यो हुन्थ्यो। तर अहिले म आदरणीय हाम्रा प्रधानमन्त्रीले भन्न चाहन्छु, त्यो अहिले त्रिशुलीमा भएका बसहरूले पनि पत्ता लगाउन र निराश नेपाली जनताले तपाईँमाथि आशा र भरोसा राखेको छ। सम्पूर्ण सेक्टरलाई हिजोको दिनमा जसरी तपाईँ नेकपा भएको बेलाको जुन सरकारमा काम गर्नुभयो, त्यसरी नेपाली जनताले र यो नेपाली काङ्ग्रेसले पनि आशा लगाएर अहिले सरकारमा सहभागी भएको छ र साना दलले पनि त्यस काममा तपाईँ अगाडि सफल हुनुहुन्छ भन्ने शुभकामना सहित म बिदा हुन्छु। हस्, धन्यवाद।
मान्य सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, आज नेकपा एमाले र नेपाली काङ्ग्रेसको सहमतिमा र संसदमा रहेका अन्य राजनीतिक दलहरू सहितको संयुक्त सरकार नेकपा एमाले संसदीय दलका नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको नयाँ सरकारलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। र देशको वर्तमान आर्थिक अवस्था र बैङ्क र सहकारीमा ब्याज तिर्न नसकेको स्थितिलाई समेत ध्यान दिई अर्थतन्त्रलाई लयमा ल्याउनुको निमित्त र देशमा शान्ति, सुशासन, दिगो विकासको लागि र आम जनताको भरोसा र सुख दुःखमा सधैँ साथ दिने गरी अगाडि बस्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र अस्ति नारायणघाट मोगनी सडक सिमलतालमा पहिरोले बगाएर बेपत्ता भइरहेको दुईवटा बसमा यात्रा गर्ने यात्रुहरूमध्ये 3 जना झ्यालबाट हाम फालेर बच्न सफल, केही यात्रुहरूको शव बाहेक अझसम्म बेपत्ता यात्रुहरूको अवस्था र उहाँहरूको परिवारमा पर्न गएको दुःखमा र देशभरि नै बाढी पहिरो र डुबानमा परेका जनतालाई छिट्टै राहत र अन्य व्यवस्था गर्न सरकारसँग आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय, संसदमा पहिलो र दोस्रो पार्टीको अहिले सरकार पुनः गठन भएको छ। यसले यी दुवै पार्टी एउटै ध्यागको त्रिशूल र खुकुरी पुनः साबित भएको छ। भन्सारमा खरबौं रुपियाँ चुहावट, कतिपय म्यानपावर र सहकारीमा ठगी, महँगी नियन्त्रण, भ्रष्टाचारीलाई कारबाही, युवालाई स्वदेशमा रोजगारी, स्वास्थ्य र शिक्षा निशुल्क, खाद्यान्नमा आत्मनिर्भर, सार्वभौमिकता रक्षा, विपद व्यवस्थापनमा सरकारले जोड दिने अपेक्षा गर्दछु। यसअघि कसबाट हो धोका पाएकाहरू अहिले एक भएका छन्। अब जनतालाई धोका दिने काम यो सरकारबाट नदोहोरियोस्। धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, नेपाली राजनीतिमा नयाँ कोर्सको सुरुवात भएको छ।
जनताका प्रिय नेता नेकपा एमालेका अध्यक्ष सम्माननीय केपी शर्मा ओली।